कुनै पनि चिजले मलाई।
नमस्कार। वास्तवमा हरेक दलमा गुटहरू हुन्छन्। त्यो गुट दल आफैले जानी जानी बनाएको हुन्छ। त्यो गुट उसको लागि प्राण जस्तो हुन्छ। एउटा गुट मन नपर्नेले अर्को गुटमा जाने, अर्को गुट मन नपर्नेले अर्को गुटमा जाने, जे होस् त्यो पार्टीभन्दा अलग बाहिर नजाने। शेखरजी मन परेन देउबाजी कहाँ जाने, देउबाजी मन परेन शेखरजी कहाँ जाने, ओलीजी मन परेन विद्याजी कहाँ जाने, विद्याजी मन परेन ओलीजी कहाँ जाने, तर एमाले नछोड्ने, तर काङ्ग्रेस नछोड्ने। त्यस्तै यो काम गर्न चाहिँ अहिले माओवादीले सकिराखेका छैन। उसले पनि यो गर्दा धेरै नोक्सान पर्दैन, किनभने त्यो बल्छी थापे हो। माथिल्लोपट्टि खोलामा बल्छी थाप के अरे चाहिँ ढोङ थाप्ने, ढोसा थाप्ने भन्छन् नि, ढोसा थाप्ने, त्यहाँबाट फुत्किया माछालाई फेरि अर्को तल्लोपट्टि फेरि अर्को ढोसा थाप्ने, तर आफ्नो ढोसा बाहेक अन्त चाहिँ जान नपाउने माछा भने जस्तै कार्यकर्ता पनि एउटै दलमा राखिराख्न, आफ्नो दल नछुटाउन, आफ्नो दलमै बसिन बाध्य गराउन गर्नुपर्ने मूल कुरा नै अहिले गुट हो। त्यसकारण गुट बनायो भनेर तर्सिनु पर्दैन, विरोध गर्नु पनि पर्दैन, पिर मान्नु पनि पर्दैन। गुट बन्छ, हुन्छ, चल्छ, त्यसले धेरै ठुलो नोक्सान पार्दैन। त्यसो भएको हुनाले अहिले विद्याजीको र ओलीजीको जुन प्रकारको चाहिँ नि व्यापक मिडियामा आइराखेको छ नि, त्यो उहाँहरूले भित्री रूपमा जानी जानी प्लानिङ गरेर बनाएको कुरा हो। हेर भनेर दुईजनाले छलफल गरे, तिमीलाई मन नपराउने म कहाँ बस्छन्, मलाई मन नपराउने तिमी कहाँ बस्छन्, जहाँ जे भए पनि हाम्रैमा मान्छे त अल्झिरहन्छ। ओहो गजबको भयो चाहिँ ओलीजीपट्टि ओली रिसाएको म विद्यापट्टि बस्छु भन्छ, विद्याजीपट्टि भएको म ओलीजीपट्टि बस्छु भन्छ, जहाँ बसे पनि एमाले हुन्छ। त्यस कारणले यो चिज चाहिँ भित्री रूपमा मजाले प्लानिङ गरेर योजनाबद्ध रूपले धेरै लामो समय हेर दुईजना मिलेर यसो गरौँ, दुईटा गुट बनाऊ, त्यो गुटमा ट्याक मैले विरोध गरे जस्तो गर्छु, तपाईँले पनि विरोध गरे जस्तो गर्नुहोस्, अनि कार्यकर्ताहरू कि तपाईँ कहाँ बस्छन् कि म कहाँ बस्छन्, अनि जब चाहिँ नि हाम्रो ठ्याक्क स्वार्थ कुरा मिल्छ हामी ट्याक्क मिल्दिउँला। त्यस कारणले यसरी चाहिँ नि जाउँ भनेर बनाएको हो। यस्तो गर्छन्। यो पुँजीवादी राजनीतिको संस्कारै हो। यस्तो काम हरेक दलमा, पुँजीवादी दलमा हुन्छ, गर्छ र गर्दछ। अहिले यति।